राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले बुधबार भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटवार्ता गरेको हो। सो भेटका क्रममा नेपाल भारत सम्बन्ध, साझा हित, आर्थिक सहकार्य तथा समसामयिक द्विपक्षीय विषयमा विस्तृत छलफल भएको बताएको छ। भेटमा प्रधानमन्त्री मोदीले नेपालसँगको मित्रवत सम्बन्धलाई अझ सुदृढ बनाउँदै साझा समृद्धि र उज्जवल भविष्यको लागि नजिकबाट सहकार्य गर्न भारत प्रतिबद्ध रहेको बताएका थिए। लामिछानेसँगको भेटप्रति खुसी व्यक्त गर्दै उनले दुई देशबीचको सहयोग र साझेदारीलाई थप प्रभावकारी बनाउने विषयमा सकारात्मक धारणा राखेका थिए। भेटवार्ताका क्रममा सीमा व्यवस्थापन तथा सीमा समस्याको समाधान, व्यापार, लगानी, विकास सहकार्य, जनस्तरको सम्बन्ध विस्तार तथा आपसी हितका विविध समसामयिक विषयमा गहन छलफल र विचार विमर्श भएको जनाएको छ। यतातर्फ हेर्ने हो भने नेपालका प्रधानमन्त्री बालेन्द्र शाहले एक यस्तो अभिव्यक्ति दिएका छन् जुन अभिव्यक्तिले यति बेला भारतमा हलचल मचेका छ र सोहीबीच नेपालका सत्ताधर पार्टी अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति भारत भ्रमणमा रहेका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले समेत आफ्नो व्यक्तिगत सामाजिक सञ्जालमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिसँग भेटवार्ता भएको तस्बिर सहितको स्ट्याटस आफ्नो व्यक्तिगत फेसबुकमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले राखेका छन् र नेपाल भारतको सम्बन्धका बारेमा समेत जनाएका छन्। बालेन्द्र शाहको जुन अभिव्यक्ति यति बेला चर्चाको पात्र बनेको छ, नेपालले पनि भारतको जमिन केही मिचेको छ र भारतले पनि मिचेको छ, दुवै देश बसेर टेबल टक गर्नुपर्छ लगायतका प्रसङ्गले यति बेला नेपाल भारत मात्र होइन विश्वको विभिन्न ठाउँमा चर्चा परिचर्चाको यो एउटा समाचार बन्दै गइरहेको छ। अब यस विचारमा हजुरहरूको प्रतिक्रिया के रहेको छ? कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया लेख्नुहोला। हजुरको प्रतिक्रिया पढेर रिप्लाई गर्ने प्रयास पनि हामी गर्नेछौँ। सत्य तथ्य आधिकारिक खोजमूलक र विभिन्न विषयमा ताजा अपडेटको लागि पवन रौनियार युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। पछिल्लो 2 दशकदेखि निस्वार्थ भावनाले स्वतन्त्र रूपले सञ्चार क्षेत्रमा आबद्ध म पवन रौनियार युट्युब च्यानलबाट तपाईँहरूलाई खोजमूलक सत्य तथ्य आधिकारिक खण्डन भएका समाचारहरू नियमित लिएर आउने प्रयास गर्ने नै छु। अहिले घरपिछे सामाजिक सञ्जालको पहुँच भएको हुनाले सामाजिक सञ्जाल पवन रौनियारबाट म पवन रौनियारको यो रिपोर्ट।